नेताजीलाई जय नेपाल, तैँले गर्दा देश गएको छ, तैँले गर्दा देश बेहाल। जनतालाई स्यालको छाला, आफूलाई चाहिँ बाघको खाल, यो तालले त हुँदैन। अनपढ जति सबै नेता, पढ्या जति सब बेकार। जति ठुलो आफ्नो पहिचानको झुक्न दिन हुन्न हामीले। चन्द्र सूर्य झन्डा काम काज छाडी सबै गरिरहेछन् धन्दा। प्रतीक्षा त गरिरहेछु जनतामा शान्ति आउँछ भनी, बलात्कारी बढिरहेछ हाम्रो देशमा। भन्नाले आफ्नो म्युजिक पनि जोड्ने प्र्याक्टिस गर्छु। मैले बिट बक्स, जसलाई बिट बक्स भनिन्छ, हल्का धेरै त सिकेको छैन, हल्का फुल्का जति हुन्छ त्यति मात्रै आफ्नो प्रस्तुत गर्न चाहन्छु। अनि अर्को धन्यवाद सर।
दर्शकवृन्द, हार्दिक स्वागत गर्न चाहन्छु। फरक सोच फरक प्रस्तुति, समर्पण मिडिया धनगढीको नयाँ श्रृङ्खलामा तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज मैले एकजना धनगढीमै हाम्रो ऱ्यापरलाई भेटेको छु। कामको सिलसिलामा आउँदै गर्दाखेरि उहाँसँग भेट भयो। तपाईँलाई उहाँसँग परिचय गराउँछु। उहाँको ऱ्याप पनि आज तपाईँलाई हामी सुनाउँछौँ, देखाउँछौँ। कृपया हामीसँगै रहनुहोला। म भर्खरै मात्र मैले जो ब्याकग्राउन्डमा कुरा गरेको थिएँ, एकजना ऱ्यापर मैले भर्खर मात्रै भेटेको छु। राम्रो गाउनु हुने रहेछ। उहाँको बारेमा अलिकति पनि मैले बाहिर बुझेको थिएँ, आज प्रत्यक्ष भेट्ने मौका पाएँ। तपाईँलाई स्वागत छ।
धन्यवाद सर।
तपाईँको शुभ नाम बताइदिनुहोस् न हाम्रो आम दर्शकलाई।
मेरो शुभ नाम विनम देवान।
विनम देवान।
हजुर, म यहीँ होटल जलसामा काम गर्छु सर, रेस्टुरेन्ट।
के गर्नुहुन्छ विनमजी? ए, रेस्टुरेन्टमा काम गर्नुहुन्छ। ऱ्यापप्रति इन्ट्रेस्ट बहुत गजबको रहेछ।
हजुर
सुरुमा एउटा ऱ्याप सुन्नु न तपाईँको।
हुन्छ सर। यो चाहिँ मेरो सबै जो देशका हुन्छ नि सर, कोरुप्ट गर्ने, यो भ्रष्टाचार गर्ने सबै नेताहरूलाई झटारो के, एकदम के झटारो के सबैलाई।
झटारो हो। हजुर, तपाईँ आफ्नो उसमा प्रस्तुतिमै गरिदिनुहोस् न, म यतातिर माइक लगाउँछु।
हुन्छ सर, हुन्छ।
आफ्नो ए हस्,
मसँग सबैको हुन्छ एउटा जिन्दगीको पल, जहाँबाट पाइन्छ साथी प्रतीक्षाको फल। हामी नेपाली जनताको ढिलो गर्ने काम जहाँबाट लिन खोज्छौँ हामीले ठुलो दाम, छिटो गर्ने काम हुन्छ शैतानको। हामीले राख्नुपर्छ मान आफ्नो पहिचानको, झुक्न दिन हुन्न हामीले। चन्द्र सूर्य झन्डा काम काज छाडी सबै गरिरहेछन् धन्दा। प्रतीक्षा त गरिरहेछु जनतामा शान्ति आउँछ भनी, बलात्कारी बढिरहेछ हाम्रो देशमा अझ पनि। प्रतीक्षा त गरिरहेछु शान्ति अब आउला नि, नेपाल जस्तो ठाउँ अरू हामी कहाँ पाउला नि। पुल नभएको ठाउँमा पुल हाल्छु भनेर बसिरहेछ नेताहरू घरमा पैसा गनेर। पढेर काम छैन, पाइँदैन यहाँ रोजगार, सबैजना दाजुभाइ बसिरहेछन् बेरोजगार। पेट भरिँदैन यहाँ घुस चोरी गर्ने पर्ने, सरकारले जित्ने पर्ने, नत्र जनता मर्ने पर्ने। सोचे जस्तो भइरहेको छैन हाम्रो देशको हाल, कछुवाको चाल जस्तै भइरहेछ नेपाल। धन्यवाद सर।
गजबको प्रस्तुति रहेछ तपाईँको। विशेष त यो हास्य व्यङ्ग्य त एउटा पाटो रह्यो, सामाजिक विकृति नेताहरूको भण्डाफोरको विरुद्धमा तपाईँ लेख्नुहुने रहेछ।
हजुर हजुर, मैले भयो यो मेरो 2 साल 3 साल जति भयो।
कहिलेदेखि लेख्न थाल्नुभएको? अरू ठाउँमा कुनै ठाउँ प्रस्तुति दिनुभएको छ?
हजुर, मैले अस्ति यहाँ एलएन चोकमा हाम्रो स्ट्रिट पोइट्री थियो, त्यहाँ पनि गरेँ मैले। अनि एमा सोरुममा पनि बोलाएको थियो, हजुर एमा सोरुममा पनि गइयो।
एमा सोरुम। हजुर।
अनि त्यसपछि अस्ति भर्खरै हाम्रो बिट the hit सानो पनि गरियो।
अनि यो तपाईँको इन्ट्रेस्ट कहाँबाट जाग्यो यो यस्तो खालको ऱ्यापहरू गाउने अथवा लेख्ने?
हजुर, अब इन्ट्रेस्ट चाहिँ अब त्यही हो, एमो बुद्ध चर्चित ऱ्यापर लेजेन्ड भनेर चिनिन्छन्। उहाँ जब बित्नुभयो त्यसपछि अनि उहाँको साथी भन्ने गानाबाट एकदम इन्सपायर भएको म चाहिँ।
अब तपाईँको यसपछि अब कसरी अगाडि बढ्ने लक्ष्य छ? काम पनि गर्दै हुनुहुन्छ, कामलाई पनि अगाडि बढाउनु पर्ला, ऱ्यापलाई कसरी अगाडि बढाउँदै हुनुहुन्छ? के छ?
हजुर, मैले चाहिँ ऱ्यापै मेरो सबै कुरा हो भन्ने चाहिँ हेरेको छैन, किनभने मैले ऱ्याप भन्दा पनि अब ऱ्याप गरेर चाहिँ सबै कुरा छैन होइन। अब घर पनि पाल्नु छ मैले, त्यसैले अब सानोतिनो जब गरिरहेको छु अहिले। चान्स पाएपछि अब गरिन्छ, चान्स पायो भने यहाँ तोडफोड सबै गरिन्छ। जनताहरू भ्रष्टाचारीहरू भयो होइन, सबैभन्दा चाहिँ मेरो फोकस चाहिँ भ्रष्टाचार, जुन यो बलात्कार भइरहेछ, भ्रष्टाचार भइरहेछ, तिनीहरूकोमा धेरै फोकस गरेर मेरो लेख्ने काम हो।
गजबको कुरा निकाल्नु, तपाईँ जस्तो युवामा यो खालको जोस आउनु भनेको पक्कै पनि हाम्रो लागि आगामी दिनमा एउटा राम्रो सङ्केत हो। अर्को कुनै ऱ्याप सुन्नु न।
अर्को चाहिँ मैले अहिले सर लेखेको छैन त्यसरी, तर हल्का चाहिँ सुनाउन सक्छु।
हुन्छ, जति छ त्यति सुनाइदिनुहोस्।
आफन्तलाई नमस्कार, नेताजीलाई जय नेपाल। तैँले गर्दा देश क्या छ, तैँले गर्दा देश बेहाल। जनतालाई स्यालको छाला, आफूलाई चाहिँ बाघको खाल। यो तालले त हुँदैन। अनपढ जति सबै नेता, पढ्या जति सब बेकार। जति ठुला यिनका भाषण, त्यत्रा ठुला यिनका कार। धन्यवाद सर।
हुन्छ, आगामी दिनमा तपाईँसँग हामी जोडिन्छौँ। कुनै दिनमा तपाईँसँग राम्रो लेख्दै जानुहोस्, राम्रो पर्फर्मेन्स आउनुहोस्। धनगढीमा थुप्रै कार्यक्रमहरू हुन्छन्, सहभागिता फुर्सद मिलाएर सहभागिता जनाउनुहोस् होइन। अन्त्यमा के भन्न चाहनुहुन्छ तपाईँको ऱ्याप हेर्ने दर्शकहरूलाई र समर्पण मिडिया धनगढीबाट हेर्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
त्यही हो, अब यो हाम्रो टिभी समर्पण मिडियामा अब त्यही हो, सब्सक्राइब लाइक गरिदिनुहोस् होला होइन, सेयर गरिदिनुहोस् होला मेरो भिडियोहरू, दाईहरूको भिडियोहरू पनि होला नि, सेयर गरिदिनुहोस् होला। अन्त यही भन्छु, नमस्कार, शान्ति, पिस।
हामीले भर्खर मात्रै देवान भाइसँग कुराकानी गऱ्यौँ। आगामी दिनमा यस्तै खालका नयाँ प्रतिभाहरूलाई हामी देखाउनेछौँ। उहाँको प्रतिभालाई प्रस्फुटन गराउने हाम्रो यो काम पनि हो। त्यसैले फरक सोच फरक प्रस्तुतिका साथमा हामी उपस्थित भइरहेका छौँ। आगामी दिनमा अझ जोडिन्छौँ। हामीले उहाँलाई पुनः कुनै दिन एक दिन मौका मिलाएर बोलाउनेछौँ भन्दै अहिले क्यामेरामा आविका साथमा म समर्पण बिदा हुन चाहन्छु। धन्यवाद।